देवी देवता पनि त्यस्तै नै छ। हाम्रो देशको देवी देवताहरू कस्तो छ? शिवजी कहाँ बस्छन्? मानिसहरूको बिचमा कि एकल काटे भएर एक्लै ठाउँमा बस्छन्? प्राय कैलाशमा बस्छन्, होइन त? हिमालमा जाऊ, जो पाए मान्छे जानु पनि सक्दैन। म मधेसको मान्छे, चितवनबाट यहाँ आएको, अघि गोदावरीमा खाना खान गएको, चिसो चिसो लाग्यो, काम्दै थिएँ म त। मैले त झ्याल ढोका बन्द गर्न लगाएँ त्यहाँ, जसले मलाई खाना खान बोलाउनु भएको थियो, मलाई जाडो लाग्यो। भनेपछि म जस्तो चिसो भएको मान्छेले शिवजीलाई भेट्न चाहन इच्छा भयो भने कैलाशमा जान त सक्दिनँ। त्यसैले दुर्बल कमजोर मान्छेहरूले दर्शन पाउने भएन त्यो हिसाबले। किन? शिवजीलाई सकभर एक्लै नन्दीको साथमा, साँडेको साथमा बस्न मनपर्छ। मानिसहरूसँग भेटघाट गर्न चित्त त्यतिकै नबुझ्ने, गाँजा भाङ धतुरो खाने, एक्लै बस्ने। त्यही भएर म भन्ने गर्छु एकल काटे देवी देवताहरू। विष्णु कहाँ बस्छन्? यो देशको मुख्य देवता भनेको विष्णुको वासस्थान कहाँ हो? तपाईँले हेर्नुभयो भने समुद्रमा बस्छन्। समुद्रमा मात्रै कसको ओछ्यान लगाएर त्यो सुत्या हुन्छ विष्णु? सर्पो, खतरा सर्पोहरूको ओछ्यान बनाएर त्यहाँ मजाले सुतिरहेको हुन्छ। यदि कोही मान्छे पौडी खेलेर सिपालु भएर मजाले पौडी खेल्दै त्यहाँ गयो भने पनि सर्पो छ, डन छ, सजिलै भेट्न सक्दैन। भनेपछि जो पाए त्यही मान्छे त्यहाँ जानै सक्दैन। ब्रह्माजी कहाँ बस्छन्? ब्रह्माजीको वासस्थान के हो? ऊ पनि सागरमा, कमलको फुलमा, जो पाए पौडी खेलेर त्यहाँ जानै नसक्ने। त्यही भएर मैले भन्ने गर्छु, हामी एकल काटे देवी देवतालाई पूजा गरेर हुर्केका नेपालीहरू हौँ। त्यही कारणले हामीलाई समाजसँग हातेमालो गरेर गर्न मन पर्दैन, किनभने हाम्रा देवी देवताहरू एकल काटे छन्। त्यही कारणले हाम्रा पोलिटिकल पार्टीहरूले के भन्छ, मेरो पार्टीले मात्रै देश बनाउँछ, अरूसँग सहकार्य गर्न चाहँदैनौँ, मेरो पार्टी मात्रै हुनुपर्छ, मैले मात्र बनाउने हो। अनि त्यही भएर उनीहरू कुर्सीको निम्ति हानथाप गर्छन्, पावर स्ट्रगल। अब यही कुरा त देवी देवतामा पनि पावर स्ट्रगल छ, म त्यसमा धेरै जान चाहन्न। तपाईँलाई जोड्न खोजेको कुरा, बाइबलको परमेश्वर सामाजिक परमेश्वर हुनुहुन्छ। आमेन। बाइबलको परमेश्वर इम्मानुएल हुनुहुन्छ। भनेपछि एक अर्काको अस्तित्वलाई स्वीकार गरेर काम गर्ने परमेश्वरको सन्तान हामी हो भने हामीले सेवा गर्दा, काम गर्दा हामी एकलकाटे हुनुपर्ने हो कि सामाजिक हुनुपर्ने हो? हेलो। त्यही कारणले गर्दाखेरि हामी सेवामा लागेका मान्छे हौँ, विश्वासी हौँ। हामी फरक फरक चर्चका हौँला, फरक सेवकाईका हौँला, तर पनि हाम्रो येशू एउटै हुनुहुन्छ। हालेलुया। हाम्रो परमेश्वर एउटै नै हुनुहुन्छ। हामीले एउटै बप्तिस्मा लियौँ, एउटै प्रभु, एउटै बाइबल धर्मशास्त्रका अनुयायीहरू, एउटै परमेश्वरका सन्तान, अनि हामी मिल।